ट्रक एक्सिडेन्ट भएर
ओ डार्लिङ, म यहाँ गजुरीको जामा यार।
गजुरीमा रहेछ।
गजुरीमा दुईवटा ट्रक ठोके, बाटै छैन।
बाटै बन्द।
दुईवटा ट्रक ठोके, कहाँ तिमी?
यो यता काठमाडौँ जाँदै गरेको, उता काठमाडौँबाट यता आउँदै गरेको।
ए गजुरीमा ट्रक ठोकेर जाम परेर 8 घन्टा भइसक्यो। उताबाट आउँदै काठमाडौँबाट।
यो बाटैमा तेर्सिएको रहेछ। अब यहाँ यो ट्रक चाहिँ उताबाट आएर पनि
यहाँतिर गाह्रो छ फेरि यस्तो उता नै गाह्रो। कस्तो भिडियो बना भने यही बेला मोबाइल फेरि ओ बिस्तारै।
जेसिबीले चाहिँ तानिदिँदैछ यहाँ। खै
मेसिन अहिले होइन, मेसिनै सुत्दिन्छ अहिले उतै भएर नि। त्यो पछाडिको बाटोमा तान्नु पर्ने हो।
कस्तो तरिकाले त्यो गजुरीमा छौँ हामी चाहिँ, गजुरीमा यहाँ। यो ट्रक चाहिँ कस्तो तरिकाले यो ठुलो लोड छ क्या त, धेरै लोड छ क्या त।
के भयो भन्दाखेरि यस्तो भयो भनेर देखाउँदै।
यस्तो तरिकाले यो कता यता गएको,
यसले चाहिँ उता भित्रतिर प्रेस दियो, चोट लाग्यो। यसको चाहिँ ढोका बाहिरतिर फ्याँक्यो अनि यसलाई कतै चोट लागेन।
कुन चाहिँ ड्राइभर चाहिँ लागेको
ड्राइभर हस्पिटल होला नि, कहाँ यहाँ ड्राइभर
होइन? त्यही त, कुन चाहिँ लागेको यसलाई के लागेको?
उतापट्टिको लाग्यो अरे।
गल्ती फेरि त्यसैको छैन होइन?
कुन चाहिँ गाडी हो? यसको धेरै लाग्यो कि?
यो चाहिँ एक्सिडेन्ट भएर चाहिँ हामीलाई बिजोग भयो है। ट्रक एक्सिडेन्ट भयो।
यो सायद लामै
हो ऊ त अर्कोले थिचेछ नि त, यो लोडले त हानेको छ नि त, त्यही भएर। ट्याङ्कीबाट पलबाट ट्याङ्कीबाट हावा आइरहेछ, ए धुवा आइरहेछ। अहिले बल्नु लगाउँदैन। जेसिबीले नै तान्नु सकेको छैन हौ यत्रो ट्रकलाई।
ए चेपिएछ, बल्ल बल्ल निकाल्यो एउटा चाहिँ। यसको त कचाकुचुकै भएको रहेछ नि। डेन्जर एक्सिडेन्ट भएको नि, ट्रक जुधेर। तर ड्राइभरलाई चाहिँ केही पनि भएन रहेछ होइन, हल्का हल्का मात्रै चोट लागेको, त्यस्तो साह्रो छैन, ठिकै हो। ड्राइभर बस्ने सिट त यस्तो छ नि। यो चाहिँ लोडवाला ट्रक हो, अनलोडवाला चाहिँ यो हो, एउटा यो जुधे हो। यो चाहिँ अनलोडबाट यो त्यसले ओभरटेक गर्दाखेरि आएर यहाँ ठोकिएको रहेछ। यहाँ है यो के भन्ने ठाउँमा हो यो चाहिँ। यो चाहिँ पुरा लोड छ यो ट्रकमा त, लोडै लोड छ, ओह्रालोमा छ। 2 घन्टा जति गाडी अवरुद्ध भयो यो एक्सिडेन्टले गर्दाखेरि। हामी चाहिँ अहिले धमाधम तान्ने कार्यक्रम भइरहेको छ। इन्सपेक्टर साहब पनि हुनुहुन्छ यहीँ। जेसिबीले त हल्लाउँदैन हल्लाउँदो रहेछ। उताको मान्छे चाहिँ हटाउनु पर्छ है, उता सलल सुल्काउँछ होला, यसले सक्दैन, नसक्ला जस्तो छ, सकेन यसले पनि। ओह्रालोमा चाहिँ यत्रो लोडवाला गाडी अनि कहाँ सक्छ त नि, जेसिबीले पनि तान्दैछ उतै। हामी चाहिँ राति 4:30 बजीको बेलामा यहाँ एक्सिडेन्ट भएर चाहिँ यहाँ यो ट्रकहरू ट्रक ठोकिएर चाहिँ एक्सिडेन्ट भएर रहेछ। यो एक्सिडेन्टलाई चाहिँ यहाँ तान्ने कार्यक्रम भइरहेछ। दुईवटा जेसिबी छ, अगाडि एउटा चाहिँ अनि यो अर्को एउटा। जेसिबीलाई हल्लाउनु सकेको छैन है ट्रकलाई।
बरु त माटो फ्याँक्यो भने साँच्चै छिटो हुन्छ होइन?
त्यसो गर्नु, तपाईँ उकालो माटो सोर्नु होइन, तपाईँ उकालो माटो सोर्नु, म यताबाट माटो सोर्छु, भित्ताले गाडी पुऱ्याइदिन्छु।
त्यो गाडी चाहिँ घुमेर यहाँ पारीबाट जाँदैछ कि पारीबाट आएको हो कि के गरे म कुरै बुझिनँ। यो पारीबाट जाँदैछ। यहाँ चाहिँ खोला रहेछ होइन। अनि अर्को गाडी चाहिँ यस्तो घुमेर उहाँ पर पुल रहेछ, उहाँ यो पुलबाट घुमेर गाडी अनि यताबाट जाँदैछ। हामी चाहिँ यहाँ यस्तोमा छौँ। लोडवाला ट्रक चाहिँ तान्नु नसकेर चाहिँ अब यहाँ साइडको माटो फ्यालेर भयो भने बाटो चाहिँ खुलाउने कोसिस गर्दैछ जेसिबीले। अब यसरी माटो फ्यालेर, चाहिँ अब बाटो खुलाइदिँदैछ। उता भित्रपट्टि च्यापेर भए पनि बस चाहिँ छिराइदिने भन्ने कुरा गर्दाखेरि जेसिबीले यसरी माटो फ्याल्दैछ। अनि जाम चाहिँ अब यत्रो भइरहेछ होइन। यो ट्रक चाहिँ सिमेन्ट बोकेको ट्रक रहेछ, लोड टन्नै छ। लगभग लगभग हामी यतिखेर काठमाडौँ पुगिसक्थ्यौँ होला। जाममा 2-3 घन्टा भइसक्यो जाममा फसेको।
बाटो पन्साउने कार्यक्रम भइरहेछ। ट्रकको त्यो के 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 झरेर चाहिँ अब पन्साइरहेको छ होइन। जाडो मौसममा पहाडको यस्तो छ। हामी चाहिँ काठमाडौँ जाने क्रममा यहाँ बाटोमा चाहिँ यहाँ एक्सिडेन्ट भएर 4:30 बजीदेखिको एक्सिडेन्ट भएको, राति बिहान 4:30 बजीदेखिको अहिलेसम्म 7, 7:30 बजीसम्म चाहिँ हाम्रो गाडी अवरुद्ध भयो। यो एक्सिडेन्टको कारणले यहाँ चाहिँ दुईवटा ट्रकै ट्रक ठोकिएर चाहिँ एक्सिडेन्ट भएको रहेछ। ट्रक ड्राइभरहरू दुवैजनालाई सामान्य नर्मलै नै छ, खासै साह्रो त परेको छैन, तर गाडीहरू चाहिँ पुचुक पुचुकै भइरहेछ। यो एउटा गाडी लोड गाडीले गर्दाखेरि चाहिँ अर्को गाडी त बल्ल बल्ल निकाल्यो, खाली गरेको गाडी चाहिँ लोड गाडीले चाहिँ अलिकति टाइम लाग्ने भएर बाटो पन्साउने कार्यक्रम भइरहेछ।
तान्नु पऱ्यो नि फेरि। तान्नु पऱ्यो नि त। हो।
अब चाहिँ बाटो खुलेको अवस्था, यहाँबाट भित्रबाट अब चाहिँ बाटो खुल्छ। अब चाहिँ गाडी चाहिँ हिँड्ने जस गाडी हिँड्ने ठाउँ भयो अब चाहिँ यहीँकै होइन। 2-3.5 घन्टाको जामले गर्दाखेरि अब चाहिँ बाटो खुल्छ है। म चाहिँ बसमा छु होइन। अब ट्रकको चाहिँ अब यस्तै सबै झरेछ पचाक पुचुक भएर अगाडिको। ल यति भन्दै आजको भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। गाडी चलाउँदाखेरि ट्राफिक नियम पालना गरौँ र ओभरटेक गर्ने बेलामा पनि ध्यान पुऱ्याएर चाहिँ ओभरटेक गर्नु होला। अब ड्राइभर गुरुजीहरू सबैलाई त्यही भन्न चाहन्छु। यति भन्दै आजको भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। हवस् त, नमस्ते, thank you.